Hello students, good morning, good afternoon, good evening. जस्तो टाइम चलेको पनि सम्पूर्ण एसईई तयारीमा बस्नुभएका स्टुडेन्टहरूलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो हिमाल एस राई। आज हामी पढ्न गइरहेका छौँ अल्जेब्रिक फ्र्याक्सनलाई हामीले लास्ट क्लासमा पढेको छौँ, यसलाई नै कन्टिन्यू गर्दैछौँ। लास्ट क्लासमा हामीले थ्रीलाई सकिसकेको थियौँ। आजदेखि हामी फोरको आईबाट गर्दैछौँ। फोरको आईमा यो टाइपको क्वेसन सोधेको छ। फोरको आईमा यो टाइपको क्वेसन सोधेको छ, यसलाई हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। यसलाई अलिकति कम्प्लिकेटेड फर्ममा दिएको छ। यसलाई हामीले अलिकति कम्प्लिकेटेड फर्ममा दिएको छ। यसलाई हामीले हल्का थोरै मोडिफाई गरेर चाहिँ हामीले यसलाई चाहिँ एलसिएम तान्नुपर्ने हुन्छ। डाइरेक्ट यत्तिकै एलसिएम तान्दा चाहिँ हामीलाई झन् कम्प्लिकेटेड बन्दै जान्छ, त्यही भएर हामीले यसलाई अलिकति मोडिफाई गरेर गर्नुपर्ने हुन्छ। ओके, क्वेसन नम्बर 1 मा यति छ, मैले सोल्युसन गरेँ यहाँबाट क्वेसन आफै कपी गर्ने सोल्युसन। यसमा हामीलाई 3 टर्मवाला, हामीलाई यो डिनोमिनेटरमा 3 टर्मवाला दिएको छ। यसलाई हामीले फर्स्ट इन्टु लास्ट गरौँ है, फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हुन्छ। अनि मात्रै फ्याक्टर फर्ममा जान्छ। फ्याक्टर फर्ममा गएपछि चाहिँ एलसिएम तान्ने हो। एक्स स्क्वायरको एक्स स्क्वायर, हाम्रो फर्स्टमा कति छ 1, लास्टमा कति छ 2, फर्स्ट इन्टु लास्ट 2 हुन्छ। हामीलाई चाहिएको बिचमा 3 होइन, 2 प्लस 1 गऱ्यो भने कति हुन्छ 3 आउँछ। बिचको जति आयो आउँछ नि होइन, भनेपछि हामीलाई थाहा भयो। यहाँ माइनस छ है, माइनस 3 भनेपछि minus 2x minus x plus 2 चाहिँ हामीले यो फर्ममा चाहिँ राख्नुपर्ने हुन्छ। प्लस 2 फर्स्ट इन्टु लास्ट आउँछ होला होइन, यहाँ बिचमा 3 minus 2 minus x minus 3, अनि यहाँ एक्स स्क्वायरको एक्स स्क्वायर माइनस, यहाँ पनि फर्स्ट इन्टु लास्ट। हाम्रो बिचमा कति चाहियो, बिचमा माइनस 1 चाहियो होइन त। फर्स्टमा कति छ लास्टमा 2 भनेको 2 नै छ यहाँ पनि होइन। 2 माइनस 1 गर्दा 1 माइनस 2 गर्दा आउँछ। ओके, यहाँ कति गरौँ, 2 माइनस 1 गरौँ होइन, माइनस 2 प्लस 1 गरौँ। त्यतिखेर के हुन्छ, माइनस 2 प्लस 1 गर्दा चाहिँ के हुन्छ, माइनस 1 हुन्छ। हाम्रो बिचमा माइनस 1 चाहिएको हो नि त। माइनस 2x plus x गर्दा माइनस एक्स आयो होइन, equal to 2 equal to 4 by यहाँ के लाउने एक्स स्क्वायर माइनस 1को स्क्वायर फर्मुला, 1लाई पनि हामीले स्क्वायर बनाउन मिल्छ होइन त, 2 को 2। अब यसमा हामीले दुईटा दुईटा टर्ममा चाहिँ कमन तान्नु, यो टर्म र यो टर्म हेर्नु पऱ्यो। यो टर्ममा हाम्रो के आयो कमन, एक्स आयो होइन, बाँकी भयो कति एक्स माइनस 2, ठिक छ। यहाँ आयो कति माइनस 1 आयो, एक्स माइनस 2 होइन, प्लस 2 को 2, दुईटामा हेर्नु फेरि एक्स आयो कमन, एक्स माइनस 2 बाँकी, अब प्लस 1 होइन त। एटलिस्ट यहाँ केही नभएपछि कमन छैन भने 2 आयो, ठिक छ। Plus minus 4 by x plus 1 x minus 1 right, ठिक छ। अहिले हामीले फेरि अब यो र यो के छ सेम छ होइन, x minus 2 x minus 1 plus 2 by x minus 2 x plus 1 होइन, ठिक छ। यो सेम सेम मैले बाहिर ताने, भित्र चाहिँ x minus x x plus 4 sorry 1। अब यहाँ x plus 1 x minus 1, ठिक छ। यति भयो। अब चाहिँ हामीले तिनटैबाट एलसिएम तान्यौँ है त। मैले प्रिन्सिपल एक्सिस तानिदिएँ भनेपछि यो फर्म र सुरुमा हामीले मिल्ने मिल्ने फर्म हेर्नु पऱ्यो है। यो फर्म र यो फर्म मिल्छ, एक्स माइनस 2 एउटा आयो होइन, अनि एक्स माइनस 1 र एक्स माइनस 1 अर्को पनि मिल्यो होइन, यो र यो सेम छ, एउटा आयो एक्स माइनस 1 अनि x plus 2 x plus आयो, sorry x plus 1 x plus 1 पनि आयो होइन त। X plus 1 यो पनि एक्स प्लस वान सेम छ भने आयो। यो र यो काट्यो, यो र यो काट्यो, बचेको न यो बच्यो नि होइन, यो बचेको टूसँग मल्टिप्लाई भयो, प्लस वान भयो, प्लस टू, अनि यो र यो पनि काट्यो, यो र यो पनि काट्यो होइन, बचेको न एक्स माइनस वान, ठिक छ होइन, माइनस अनि माइनस फोर, यो र यो काट्यो होइन, यो र यो काट्यो, बचेको न एक्स माइनस टू, ठिक छ, यति भयो होइन। मैले माथिको मेटाइदिएँ है त, कपी गरिहालेँ। अब मल्टिप्लाई गरिदिएँ माथिकोले माथिकोलाई होइन, सबैले टूले एक्सलाई टु एक्स मैले डाइरेक्ट गरिदिएँ, plus two plus two x minus two अनि minus four x minus minus plus eight होइन त, माइनस माइनस फोर टू जा एट, अनि यहाँ x minus two x plus one x minus one अथवा x minus one x plus one दुवै एउटै हो होइन, यति भयो, ठिक छ होइन। अब यहाँबाट के के हुन्छ, यहाँ माथि यो र यो काट्यो प्लस माइनस, अब यो र यो एड गरौँ हामीले, कति हुन्छ फोर एक्स होइन, four x minus four x plus eight by कति भयो x minus two x minus one x plus one, right, यति छ होइन। यो र पनि के छ काट्यो होइन, eight by x minus two x minus one x plus one चाहिँ यति चाहिँ हाम्रो एन्सर रहेछ, eight by x minus two x minus one x plus one, यो चाहिँ हाम्रो एन्सर भयो। अब अर्को गरौँ। ओके, फोरको आइआईमा हामीलाई यति दिएको छ, अघि जस्तै छ, यो पनि फर्स्ट इन्टु लास्ट गरेर चाहिँ एलसिएम तान्ने होइन त, अलिकति मोडिफाई गरेर तिमीहरूलाई क्वेसन साने, यहीँबाट मैले सोल्युसन गरिदिएँ। ए को A A square A square plus यहाँ कति हुन्छ फाइभ आउनुलाई three a plus two a हो होइन, सिक्स बुझिन्छ नि यो, थ्री टू जा six plus 15 a square plus बिचमा कति आउनु पऱ्यो 14 छ होइन त, सात दुना 14 प्लस टु ए होइन, प्लस 14 भनेको 14, यो दुइटा एड गर्दा कति आउनु पऱ्यो बिचमा 9 आउनु पऱ्यो होइन, ठिक छ। 12 कति हुन्छ 21, ए स्क्वायर प्लस बिचमा 10 आउनु पऱ्यो होइन, seven a plus sorry students यहाँ ए एक्स होइन ए हो, seven a three a plus 21 होइन त, केही छैन, first into last same process. हामीलाई यहाँ कमन तानेँ मैले ए प्लस थ्री अनि बच्यो कति टू कमन आयो, टू थ्री जा सिक्स, टू थ्री जा सिक्स प्लस 15 को 15, यहाँ कमन आयो a, a plus seven plus two common आयो, बच्यो ए प्लस कति बच्यो कति टाइम्स सेभेन टाइम्स होइन, माइनस 20 सरी 12, 12 कमन आयो ए, ए प्लस सेभेन बच्यो कतिको थ्री कमन आयो ए प्लस तिन सात 21 होइन, ठिक छ। ए को ए, ए प्लस थ्री यो होइन सेम भयो, कमन आयो बाहिर आयो, बच्यो कति a plus two, 15 a plus seven बच्यो a plus two minus 12 by a plus seven बच्यो ए प्लस थ्री। यो फ्याक्टर फर्ममा गयो होइन सबै। अब चाहिँ हामी एलसिएम तान्नु पर्छ है त, इजी हुन्छ अब चाहिँ। अब a plus three a plus three आयो, A plus 3 A plus 3, A plus 2 A plus 2, A plus 2, अनि A plus 7 A plus 7, LCM आयो हैन। यो र यो काट्यो, यो र यो काट्यो, बच्यो कुन हो? A plus 7, A plus 7 बच्यो। 15, यहाँ 15 हैन त। ठिक छ, क्वेसन सबै ठिक छ। ओके, 15, अनि यो र यो काट्यो, यो र यो काट्यो, बच्यो ए प्लस 3 माइनस कति हुन्छ? यो र यो काट्यो, यो र यो काट्यो हैन, ए प्लस 7 काट्यो, ए प्लस 3 काट्यो, ए प्लस 2 आयो, ए प्लस 2 माथि आयो। ओके, यहाँसम्म कपी गरिहालेँ। यस्तो टाइपको एक्जाममा आइरहेको छ है प्रायः 4 मार्क्सको। अब मैले माथिको मेटाएँ, यति मैले मेटाएँ है। ल, अब एलसिएम हामीले मल्टिप्लाई गरिदिउँ भित्रकोलाई, ए स्क्वायर प्लस 7, ठिक छ, 7 ए होइन त, प्लस 15 ए प्लस 45 होइन, 15 ए 45, 15 तिया 45 माइनस 12 ए प्लस 24, ठिक छ, 12 दुना 24 माइनस है यहाँ, प्लस माइनस प्लस माइनस, ठिक छ। अब यहाँ तल आयो कति? A plus 2 A plus 3 A plus 7, ठिक छ। अब माथिको प्लस माइनस गरौँ, कति हुन्छ? एड गरौँ, ए स्क्वायरको ए स्क्वायर होइन त, ए स्क्वायरको ए स्क्वायर प्लस 15 र 7 जोड्दा कति हुन्छ? 22, 22 होइन त, 22 माइनस 12 कति हुन्छ? 10 हुन्छ। मैले डाइरेक्ट गर्दै है त, यो र यो 15 र 7 जोड्दा 22 भयो, यो माइनस 12 गर्दा 10 ए होइन, 10 ए, अनि यहाँ प्लस 24मा 45 घटाउँ कति हुन्छ? सरी 45मा 24, 1 2 21, 21 रहेछ होइन, 21 A plus 2 A plus 3 A plus 7, ठिक छ। अब हाम्रो माथि के को टर्ममा आयो? 3 टर्ममा आयो होइन, हामीले फर्स्ट एन्ड लास्ट गर्नु मिल्छ, मलाई मिल्छ जस्तो लाग्यो, अब गरिदिउँ है त। प्लस कति हुन्छ? 7 ए प्लस 3 ए, 7 तिया 21 होइन त, मिल्छ, बिचमा 10 आउँछ नि त, 7 प्लस 3 प्लस 21 बाई यसलाई सेम सार्दै ल्याउने, ए प्लस 2 सरी यहाँ 3 ए प्लस 7, ठिक छ। अब हामीले यहाँ कमन लाने कति आउँछ? ए आयो, ए प्लस 7 प्लस बच्यो यहाँ 3 कमन आयो, ए प्लस 7 है त। अझै सेम सारौँ यो A plus 3 A plus 3 sorry यहाँ 2 ए प्लस 7 माथि बच्यो ए प्लस 7 यो र यो बाँकी कति? ए प्लस 3, ठिक छ। A plus 2 A plus 3 A plus 7 होइन त। यो र यो काट्यो, यो र यो पनि काट्यो, बच्यो कति? माथि बच्यो 1, मुनि बच्यो ए प्लस 2। यो चाहिँ हाम्रो एन्सर। अब चाहिँ 4 मार्क्स आयो। 4 को 3 मा यति दिएको छ क्वेसन। यसलाई हामीले यसरी गर्दैछौँ। मैले यहाँ सोलुसन गरेँ, एक्सको एक्स, यहाँ मैले सेम सारेँ एकचोटि, यहाँ के छैन, अलिकति यहाँ मोडिफाई मात्रै गर्नुपर्ने छ। यसलाई चाहिँ सबै एक्स अगाडि दिएको छ, यो चाहिँ अलिकति पछाडि, यसलाई चाहिँ 2 अगाडि दिएको छ होइन नम्बर, यसलाई चाहिँ अगाडि ल्याइदिने। अनि चाहिँ हामीले एलसिएम तान्न मिल्छ है त। एक्स प्लस 3 को 3, मैले अगाडि एक्स ल्याइदिएँ, यहाँ त के हुन्छ माइनस एक्स प्लस 2 होइन त, plus x minus 3 x minus 2 x minus 1, ठिक छ। X by x plus 3 x minus 1 plus x minus 1, यो एक्सलाई मैले अगाडि ल्याइदिएँ है त मल्टिप्लाई उसमा, अब बाहिर निकाल्दै, बाहिर निकाल्दा हाम्रो के हुन्छ यहाँ एक्स माइनस 2 भन्छ, हाम्रो यहाँ चेन्ज हुन्छ, माइनस हुन्छ sign, plus x minus 3 x minus 2 x minus 1। अब चाहिँ एलसिएम तान्नु, एक्स प्लस 3 यो र यो आयो, अब x plus 1 sorry minus minus x minus 2, अब यो फर्म र यो फर्म काट्यो, यो फर्म र यो फर्म काट्यो, बच्यो कुन x plus 2, sorry minus हो, यहाँ माइनस आयो, यहाँ एक्स माइनस 2 अलरेडी यहीँ छ। अब यो र यो काट्यो, यो फर्म यो फर्म यो फर्म काट्यो, एक्स माइनस 1 आयो माथि। अब प्लसको प्लस, यो फर्म यो फर्म काट्यो, यो फर्म यो फर्म काट्यो, sorry x minus 3 x plus 3 माथि गयो, ठिक छ। अब मैले मल्टिप्लाई गरिदिएँ एकचोटि, minus x square minus 2x भयो मल्टिप्लाई गर्दा। यहाँ यसलाई चाहिँ होल स्क्वायरको फर्मुला लगाइदिए हुन्छ, सेम सेम छ नि त होइन, होल स्क्वायरको फर्मुला लगाइदिए है मैले एक्स स्क्वायर, यहाँ डाइरेक्ट खोल्नु मिल्दैन है, यहाँ ब्राकेटमा राख्नुपर्छ यति, 2 x 1 plus 1 को स्क्वायर फर्मुलामा गयो, plus x square minus a plus b a minus बीको फर्ममा छ होइन त, यो 9 3 को स्क्वायर 9, मुनि x plus 3 x minus 1 x minus 2, मैले मेटाइदिएँ माथिको, कपी गरिहालेँ पज गरेर। अब यो एक्स र यो एक्स के भयो, Sorry x square x square 2 x square होइन त, x square x square 2 x square minus 2x, यहाँ खोलिदिउँ, माइनसले खोल्दा के हुन्छ x square plus 2x हुन्छ, प्लस 1 को 1, सरी माइनस हुन्छ है त, यहाँ माइनसले खोल्दा प्लसलाई माइनस माइनस 9 बाई जति छ त्यति, x plus 3 x minus 1 x minus 2। माथि कुन कुन काट्यो, यो र यो काट्यो होइन, सेम सेम। अब यहाँ बच्यो कति, 2x square minus minus 10 होइन त, ठिक छ। अब एक्स प्लस 3 यहाँ एड गर्दा कति भयो, 2x square होइन त, x minus 1 x minus कति, हाम्रो एन्सर यति नै आउनुपर्छ होला। अलिकति थोरै मिस्टेक भएको रहेछ यहाँ, 2x स्क्वायरमा चाहिँ यो माइनस गर्नुपर्ने थियो चाहिँ है त, यहाँ एक्स मात्रै हुन्छ, सरी यो 2 हुँदैन, यति मात्रै हुन्छ हाम्रो एन्सर, यति भयो। X square minus 10 x plus 3 x minus 1 plus x minus 2 चाहिँ हाम्रो एन्सर। अघि जस्तै छ फर्स्ट इन्टु लास्ट होइन, फर्स्ट इन्टु लास्ट गरेर फ्याक्टरको फर्ममा गएपछि चाहिँ हामीले एलसिएम तान्ने, यहाँबाट मैले सोल्युसन गरेँ। ल 1 को 1 ए स्क्वायर यहाँ 3a होइन, 3 2 6, 3a minus 2a, मैले डाइरेक्ट गरिदिएँ है त, 6 प्लस 6 माइनस 2 यहाँ ए स्क्वायरको ए स्क्वायर हाम्रो 3 आउनु पऱ्यो नि त, 3 1 3 गर्दा आयो होइन, आउँछ 4 बिचमा प्लस 3 plus ए को सरी 3 यहाँ 3 a square minus 2 1 जा 2, 2a minus a होइन त प्लस 2, ठिक छ। 1 बाई कमन ए आयो, a minus 3 minus 2, a minus 3 minus 2, a minus 3 minus 1, a minus 3 plus 3 a minus 2 minus 1, a minus 2 minus plus minus होइन त 1 by a minus 3 a minus 2 minus 2 a minus 3 a minus 1 plus 3 a minus 2 a minus 1, ठिक छ। अब एलसिएम तानिदिउँ, a minus 3 a minus 3 यो form, a minus 2 a minus 2 a minus 2 a minus 1 यो फर्म यो फर्म काट्यो, 1 छ, a minus 1 आयो माइनस 2 यो फर्म यो फर्म काट्यो, यो फर्म यो फर्म काट्यो, a minus 2 plus 3 यो फर्म यो फर्म काट्यो, यो फर्म यो फर्म काट्यो, a minus 3 भयो। यति मैले मेटाइदिएँ है त, मैले यो मेटाइदिएँ माथिबाट, मल्टिप्लाई गरिदिउँ, यो यसलाई 1ले मल्टिप्लाई गर्दा केही इफेक्ट गर्दैन, माइनस 2a यसले यसलाई प्लस 4 होइन त, माइनस माइनस प्लस के छ अर्को प्लस 3 को 3a plus minus minus 9 minus 9 by के हुन्छ यहाँ a minus 3 a minus 2 a minus 1, ठिक छ। अब के गरौँ, यो र यो एड गर्दा कति हुन्छ 4a minus 2a होइन त, 4a minus 2a नि कति हुन्छ यो र यो minus 10 plus 4 a minus 3 a minus 2 a minus 1 कति हुन्छ 2a minus 6a sorry 6 मात्रै हो होइन 10 अनि a minus 3 a minus 2 a minus 1 को 1 मैले मेटाइदिएँ त। अब के हुन्छ कमन तानिदिएँ मैले, a minus 3 common तान्दा 3 3 6 3 a minus 2 a minus 1 बच्यो, यो र यो काट्यो होइन, बच्यो कति a minus 2 a minus 1 हाम्रो एन्सर हो। अब अर्कोमा जाउँ, दिएको छ 4 को 5 मा होइन, यति छ। यो पनि एकदम इजी छ। मैले यहाँबाट सोलुसन गरेँ है त। सोलुसन 1 बाई 4 को 4 1 माइनस रुट बाई मैले सेम सार्थेँ एकचोटिलाई, यो पनि 4 1 प्लस रुट बाई, ठिक छ। अब अलिकति यहाँनिर चाहिँ ट्रिक लाउनु पर्ने हुन्छ है त, रुट बाई अलिकति 4 को 4 1 माइनस रुट, यसलाई हामीले यो फर्ममा लेख्न सकिन्छ नि, रुट वाइलाई चाहिँ होल स्क्वायर होइन, लास्टमा काटेर के हुन्छ यो र यो काट्यो भने वाइ नै बच्ने हो होइन। एक्स स्क्वायरलाई सरी एक्सलाई चाहिँ यो फर्म बनाउनु मिल्छ नि त होइन, यो फर्म काट्यो भने के हुन्छ भने एक्स नै बाँकी हुने हो, यो फर्मबाट गरेको है त यो। अझै एकचोटि सेम सार्दिउँ, क्वेसन ठिक छ होला। 4 1 माइनस रुट वाइ होइन त, ठिकै छ, ठिक छ। प्लस यो फर्मलाई दुईटालाई सुरुमा गरेर यो गर्दा पनि हुन्छ अथवा यसलाई फर्मुलामा लगेर गर्दा पनि हुन्छ है त। 1 plus root y plus root y होइन, अनि ठिक छ ल, क्वेसन ठिक छ। प्लस टू रुट why होइन त। यसलाई हामीले फर्मुला बनाइदिउँ, 4 root sorry 1 plus root y 1 minus root y भनेको a plus b a minus बीको फर्ममा भयो होइन यो फर्मुलामा, ठिक छ। A plus b a minus बीको फर्मुलामा। अब चाहिँ हामीले एकैचोटि तान्ने 4 1 प्लस रुट why भनेको यो भयो होइन, अथवा माइनस गर्दा पनि भयो 1 माइनस रुट why, ठिक छ। यो फर्म भएन, आयो नि होइन। 4 4 4 त सेम छ, अब यो र यो टर्म सेम छ, यो टर्म यो टर्म सेम छ होइन, सरी यहाँ प्लस। अब 4 र 4 काट्यो, बच्यो कुन, यो बच्यो होइन, 1 प्लस रुट why बच्यो, प्लसको प्लस 4 4 काट्यो अनि प्लससँग काट्यो अनि प्लस बिचमा छ होइन, कुन गयो माथि minus 1 minus root y plus, अब 4 र 4 पनि काट्यो, यो त सबै काट्यो होइन, यो 4 पनि काट्यो, माइनस र माइनस 1 प्लस रुट why, यो पनि यो फर्म, यो फर्म र यो पनि काट्यो होइन, बच्यो कति रुट why होइन, कति बच्यो, जति बच्यो त्यति नै होइन रुट why. अब के गर्ने त हामीले, यो टर्म र यो टर्म काट्यो, अब यो र यो एड गरौँ, एड गर्दा कति हुन्छ 2 प्लस 2 रुट why होइन, मुनि कति छ 4 1 minus root y 1 plus root y, ठिक छ। माथिको मैले मेटाइदिएँ, कपी गरिहालेँ पज गरेर। अब यो माथि के भयो, माथि मैले कमन तानिदिएँ है त, अब बच्यो कति 1 प्लस रुट why होइन, रुट why बच्यो, 1 प्लस रुट why बच्यो, रुट why बच्यो, मुनि कति छ 4 को 4 1 minus root y 1 plus root y, यो टर्म र यो टर्म त काट्यो होइन, यो टर्म पनि कतिचोटि खान्छ 2 टाइम्स होइन, भनेपछि 1 बाई 2 1 माइनस रुट why चाहिँ हाम्रो एन्सर भयो। यति चाहिँ हाम्रो एन्सर रहेछ। ओके स्टुडेन्ट्स, यो थियो हाम्रो आजको लास्ट हाम्रो problem. Thank you for watching. See you next class. Stay safe, stay home.